अनि आकाश, कसरी चलिरह दिनहरू?
उही सेड्युल त हो नि, खायो हल्लियो हिँड्यो। बरु तेरो सुना न।
मेरो के हुनु, जहिले ड्युटी ड्युटी ड्युटी।
त पनि नेपाल प्रहरीमा जागिर खाएदेखि साह्रै बिजी भइस्। दिनभर कुरा गर्ने साथी पनि कोही छैन, साह्रै एक्लो फिल भइरहेछ।
अब त बिहे गर्न आकाश, बिहे गर्ने बेला नि भइसक्यो।
तैँले गर्न, तेरो पनि त भयो नि बेला।
नै आकाश, योजना बनाएको छैन। केटा नि मिल्न पर्यो नि, टक्क जोडी मिल्ने।
अनि मलाई पनि भेटिनु परेन त, जोडी मिल्ने मन मिल्ने खालको। यत्तिकै बिहे गर भनेर हुन्छ?
पाइन्छ आकाश, समय आएपछि। त्यति बेला मान्छे चिन्नु सक्नुपर्छ।
खै होला।
ल ल सर आयो, ल ल एकछिन सर।
सरी। ओए ओए, के भयो तँलाई? डुलाइरहेस् त।
आकृति, त्यो केटी मलाई लास्ट राम्रो लाग्यो यार।
राम्रो त सबै लाग्छ, कस्तो हिसाबले राम्रो लाग्यो? के देखिस्?
खोइ के भनौँ, राम्रो त सबै लाग्छ, तर उसलाई देखेपछि जिन्दगी नै बिताउने कल्पना गर्दैछु।
देखेको कुरा सबै कहाँ पुरा हुन्छ र आकाश? उसको मनको कुरा नि बुझ्नु पर्यो, उसले तेरो मनको कुरा बुझ्नु पर्यो।
त्यसको लागि त तँ छँदैछस् नि। अहिलेसम्म मेरो कुन इच्छा बाँकी छ र जुन तैँले पुरा नगरेको? मैले त सोचे मात्र पुग्छ, किनकि मसँग तँ जस्तो साथी छ।
ए धेरै भावनामा नडुब, पहिला म बुझ्छु। गएँ म। ल बधाई छ केटा।
के को बधाई? बरु भन्न, उसको बारेमा केही कुरा पत्ता लगाइस्?
तैँले केही चिन्ता मान्नु पर्दैन, मैले सब बुझेर आएकी छु।
अनि कहाँ भेट्ने त उसलाई? कहिले भेट्ने भन्न।
भन्दै त छु, कति आत्तिएको। हेर आकाश, प्रत्येक दिन बिहान 9 बजेदेखि 9:30 बजीसम्म डोल्सेमा हुन्छु।
डोल्से? के हो यो डोल्से भनेको?
रेस्टुरेन्ट हो के, बुटोलको सबैभन्दा मिठो कफी पाउने ठाउँ।
अनि त्यहाँ गएर के गर्ने त मैले?
त्यहाँ जाने, मनको कुरो फ्याट्ट भनिदिने।
अनि म एक्लै जाने? नाइ, म त एक्लै जान्न, तँ पनि हिँड्न सँगै।
नै म जान पाउँदैन, अनि मेरो अफिस हेर्नु परेन त।
प्लिज आकृति, तँ सँगै भइस् भने मलाई हिम्मत पनि त आउँछ। यति धेरै गरिसकिस्, अब यति त हो नि, प्लिज यति गर्दैन।
तँ पनि कति जिद्दी छस् है। ल जाऊँ अहिलेलाई हिँड, ढिला भयो।
हाई,
हाई।
मलाई चिन्यौ?
कता कता देखे जस्तो लाग्यो।
अस्ति बाटोमा रेड कलरको वान पिस फोनमा बोल्दै ठोकिएको अनि सरी भनेको केही याद आयो?
ए अँ, याद आयो याद आयो। हाई, म सृष्टि।
म आकाश। अनि यहाँ रेगुलर?
यस, मलाई यहाँको कफी मनपर्छ।
अनि तिम्रो घर?
पाल्पा।
अनि घरमा को को?
यो म जे छु ठिक छु, धेरै नजिक हुने कोसिस नगर।
म पनि बारम्बार त्यही भन्छु मेरो मनलाई, धेरै नजिक हुने कोसिस नगर, टुट्लास। तर यो मन मान्दै मान्दैन, तिमीलाई नै सम्झिरहन्छ।
तिमी पागल त भएको छैनौ? पहिलो भेटमा कहिले यस्तो हुन्छ?
करोडको सुरुवात पनि एकबाट हुन्छ सृष्टि, बस मनबाट हुनु पर्यो। भेट्नु त ठुलो कुरा हो, मान्छेहरू यहाँ कल्पनामै मायाको महल बनाइदिन्छन्।
यस्तो कसरी हुन्छ आकाश? न मैले तिमीलाई राम्रोसँग चिनेको छु, न तिमीले मलाई राम्रोसँग चिनेको छौ।
हिजो लैला मजनु पनि अपरिचित नै थिए, मुना मदन पनि अपरिचित नै थिए, तर आज विश्वलाई थाहा छ उनीहरूको प्रेम कथा।
हेर आकाश, मैले मान्छेलाई त्यति बेलै विश्वास गर्न छाडेकी थिएँ जति बेला मेरो परिवारले मलाई अनाथ आश्रममा लगेर छोडिदिनु भयो। त्यति बेला म सानै थिएँ। त्यसैले तिमी पनि मेरो पिछा गर्न छाडिदेऊ। तिम्रो समयको नोक्सान मात्र हो आकाश। बरु आफ्नो लाइफ सेट गर, मेरो पिछा लाग्न छोडिदेऊ। मलाई ढिला भयो, म जान्छु, बाई। र सायद यो हाम्रो पहिलो र अन्तिम भेट हुन सक्छ।
के भन्यो उसले?
केही नै यार,
के त भन्यो होला नि यत्र बेरमा।
उसलाई विश्वास लाग्दैन रे प्रेममा। आफ्नो भविष्य सोच, मेरो पछि नलाग भनेर गई।
त्यसो भए त काम गर यही क्याफेमा, त्यसो भए नि तिमीहरूको दिनकै भेट हुन्छ।
त्यसो भए तैँले कुरा गर्दैन त?
अब यहाँ पनि मैले नै भनिदिनु पर्ने?
तैँ त छस् नि मेरो मनको कुरा बुझ्ने।
ल ल, यतिसम्म त ठिकै छ। भोलिबाट नि काम गर्दैन आइज न, अल्छी लाग्यो नभन्ने।
हाई सृष्टि,
हाई आकाश, तिमी यहाँ काम गर्न लाग्यौ?
समयको माग हो। हिजोसम्म त मनले मात्रै खोज्थ्यो, अब त आँखाले पनि तिमीलाई नै खोज्न थाल्यो सृष्टि।
धेरै साहित्यिक नबन, एक कप अमेरिकानो लिएर आइदेऊ।
ए ल्याउ तिम्रो अमेरिकानो।
Thank you. के भयो, किन टोलाएको?
नै यत्तिकै। अनि कफी कस्तो लाग्यो त?
Always nice, म यहाँको रेगुलर कस्टमर हो। के भयो, फेरि किन टोलाएको?
नै यत्तिकै। अनि एउटा कुरा सोधौँ,
भन न, किन डराएको? अब त हामी साथी भइसक्यो।
तिमी यति सुन्दर छौ कि तिम्रो सुन्दरताको बयान गर्दा शब्दकोशको शब्दहरू पनि फिका पर्छन्। र यति सुन्दर मान्छेलाई जन्म दिने बाउआमालाई तस्बिरमा भए पनि हेर्न चाहन्छु, दिन सक्छौ?
Give me your number, म तिमीलाई वाट्सएप गरिदिन्छु, त्यसपछि रातभरि हेरेर बस।
अनि हिरो, तेरो लभ स्टोरीको गाडी कहाँसम्म पुग्यो त?
थानकोटको जाममा छ, खै पार लाग्ला जस्तो नै छैन। अब तैँले नै केही सोच, म त सोच्दा सोच्दै पागल भइसकेँ।
कति सोझो छस् है त, सबै काम मैले नै गरिदिनु पर्ने, मलाई त वाक्क लागिसक्यो।
प्लिज यति काम गर्दैन, केही नयाँ आइडिया सोच न। मेरो भन्नु त नै त हो नि।
ओए सुन, भोलि सोमबार हो, प्रायः जस्तो केटीहरू मन्दिर जान्छन्, त पनि मन्दिर जा।
मन्दिर जाने? मन्दिर गएर के गर्ने मैले? कस्तो अचम्मको कुरा गर्छ।
मेरो कुरा पुरै त सुन, मन्दिर जाने, मन्दिर बाहिर बसेका केटाकेटीहरूलाई चक्लेट दिने, अनि कस्तो नपग्ल्याएर त्यो केटीको मन।
अनि त्यति गरिसकेपछि उसले मलाई एक्सेप्ट गर्छ त?
त्यो त उसैलाई थाहा होला। त्यति गर्दा पनि भएन भने मसँग अर्को आइडिया छ।
ल बच्चा बच्चीहरू, अब मिठाई कसले खाने? ल पाले पालो पाले पालो है। ल तिमी पनि आऊ, चुन्नी खेलेकोलाई पनि दिन्छु है।
तिमी पनि मन्दिर आउँछौ?
किन म मन्दिर आउनु हुँदैन र?
हुन्छ, तर पहिले देखेकी थिइनँ, एक्कासी देख्दा अचम्म लाग्यो।
यो सब तिमीसँग नजिक भएपछिको परिवर्तन हो, तिमी बुझ न।
यति धेरै भावनामा नडुब आकाश, मैले तिमीलाई पहिल्यै भनिसकेको छु। मेरो बुबा र आमाले मलाई सानैमा आश्रममा छोडेर गएदेखि मलाई कुनै पनि सम्बन्धको विश्वास लाग्दैन आकाश।
यसरी सधैँ चल्छ र जिन्दगी? कति दिन भाग्छौ सम्बन्धसँग?
के भयो आकाश, के भयो? किन झोक्राएर बसेको? आकाश, तिमी के गर्न खोज्दैछौ मलाई यस्तो अँधेरो ठाउँमा बोलाएर?
5 4 3 2, 1. Happy birthday to you. Happy birthday to you. Happy birthday.
आकाश, तिमीलाई मेरो मनको कुरा भन्नु छ।
सृष्टि, मलाई केही समय देऊ, म आकृतिसँग कुरा गर्न चाहन्छु। आकृति, तैँले मेरो लागि अब के नै गर्न बाँकी छ होला र? तर मैले तेरो लागि केही पनि गर्न सकेको छैन। म कति भाग्यमानी छु है तँ जस्तो साथी पाएर। सायद संसारकै अभागी म हुन्थेँ होला यदि तँ मेरो साथी नभएको भए। भन्न आकृति, त किन मौन छस्? तेरो आँखामा आजसम्म यति धेरै आँसु देखेको थिइनँ। केही त बोल।
आकाश।
मैले भेट्न पाउँछु भनेर। मेरो जिन्दगीमा यति ठुलो खुसी दिने व्यक्तिलाई के म अलिकति पनि खुसी दिन सक्दिनँ होला र?
त्यही त आकृति, भन न प्लिज।
Akash, I love you.
मैले कहिले पनि आफूलाई माया गर्ने मान्छेको माया बुझ्न सकिनँ। तिम्रो साथमा हुँदा मैले भन्थेँ कि संसारकै भाग्यमा।
आज मेरो आँखाले सम्हाल्न सकेन, मनले रोक्न सकेन तेरो मायालाई।
आकाश, माया त्यसलाई गर जसले तिमीलाई गर्छ, तिमीले होइन। ऊ थियो र त तिम्रो र मेरो भेट भयो। ऊ थियो र त तिमी आज मसँग यति धेरै नजिक छौ। तिम्रो मन उसले मात्र बुझ्न सक्छ जसले तिमीलाई हरेक पल साथ दिँदै आइरहेको छ। आकाश, आकृति, के हामी साथी बन्न सक्छौँ?